अहिले तपाईँ हेर्दै हुनुहुन्छ Khoj Nepal online YouTube channel. Khoj Nepal online खोज्दैछ नेपालीलाई।
दर्शकहरू, हेलम्बु नदीमा आएको बाढीको आज 7 दिन पुगेको छ, अर्थात् यहाँ बाढी आएको 7 दिन पुगिसकेको छ। यहाँका बासिन्दाहरू यति बेला तितर बितर भएका छन् बाढीका कारणले गर्दाखेरि। बाढी उहाँहरूका लागि चाहिँ अप्रत्याशित थियो, अकल्पनीय थियो। बाढीपछि उनीहरूको चाहिँ अहिले उठीबास भएको छ। को कुन अवस्थामा छ त्यसको यकिन जानकारी यहाँको स्थानीय सरकारलाई पनि छैन। तर जब यो बाढीको कुरा आउँछ, बाढीले विस्थापित गरेका, बाढीबाट स्थापित, बाढीबाट चाहिँ उठीबास भएका जनता के चाहन्छन् त, त्यो कुरा महत्त्वपूर्ण बन्दै गएको छ। किनकि काठमाडौँवासीलाई अहिले के लागिरहेको छ अथवा भनौँ न सरकारलाई के लागिरहेको छ भने बाढीबाट चाहिँ मानिसहरू पीडित भए, बाढी आयो सक्यो भन्ने छ। तर हेलम्बु नदीमा अहिले पनि त्यत्तिकै रूपमा चाहिँ बाढी आइरहेको छ र यसले चाहिँ जग्गा कटान गर्ने सिलसिला पनि त्यत्तिकै चलिरहेको छ। त्यस कारणले गर्दाखेरि जोगिएका मानिसहरू पनि आफ्नो घरमा बस्न सक्ने स्थिति छैन। त्यसैले धेरै माथि पाखा पखेरोमा गएर यहाँको स्थानीय बासिन्दा बसेका छन्। साथसाथै अर्को महत्त्वपूर्ण कुरा के छ भने अब के गर्ने त, कसरी बाँच्ने त, आफ्नो परिवारलाई के होला, आफ्नो घरमा के होला भन्ने उनीहरूलाई एक किसिमको चिन्ता छ। त्यसै सिलसिलामा अहिले म किउलमा छु र किउलका बासिन्दालाई मैले के सोध्न गइरहेको छु भने अब तपाईँहरू के चाहनुहुन्छ? त्यसै सिलसिलामा मसँग हुनुहुन्छ, तपाईँको नाम चाहिँ?
रमा भण्डारी।
हजुर, त्यो घटना तपाईँले कसरी सम्झिनुहुन्छ र अहिले तपाईँहरू के चाहनुहुन्छ?
यस्तो हो, त्यो घटना त अब यस्तो होला भन्ने हामीलाई थाहा थिएन। अब अहिले हामी त्यति बेला त्यो तत्कालै अब उत्तिखेर हामी घरमा अब बास बस्ने अवस्थामा चाहिँ अब पुरै चाहिँ आवाज आएर सबै लिएर जाँदाखेरि अनि सबै भागाभाग भयो।
तत्कालै पर्यो कि हामीलाई।
अनि अहिले पनि हाम्रो घर अब यहाँ चाहिँ एकदम जोखिममै छ। हामी अब बस्न हामी सकिरहेको छैन। अब हामी भागेर कहिले अब कता गइरहेछौँ, राति अब बास बस्न पनि एकदम गाह्रो भइरहेछ।
कहिले पाखामा जानु परिरहन्छ, कहिले बाढीमा
अब अहिले अब बत्ती छैन, राति कहाँबाट खोलो कहाँ आइपुग्छ भन्ने अब थाहै हुन्न। दिनभरि त कमसेकम हामीले हेरेर बसिन्छ, दिनभरि खोला हेर्दै बसिन्छ, रात परेपछि अँध्यारो हुन्छ, कहाँ आइपुग्छ थाहा हुन्न खोला।
भागिदिएको हैरान हुन्छ।
हजुर, तपाईँहरू वास्तवमा चाहिँ अब अहिले जुन किसिमको तपाईँहरूले समस्या बताइरहनु भएको छ, यो समस्या समाधानका लागि अथवा भन तपाईँहरूको सुरक्षित बसोबासको लागि चाहिँ के कुराको आवश्यकता होला?
अब
सरकारले अब के कुरामा ध्यान दिनु पर्ला तपाईँहरूको सुरक्षित बसोबासको लागि?
सबैभन्दा पहिला त बाटो हुनु पर्यो, बाटो जोडिनु पर्यो।
सबैभन्दा पहिला बाटो हुनु पर्यो अनि बत्ती हुनु पर्यो।
बत्ती अब छैन, एकदम अँध्यारो छ।
अहिले अन्धकारमा खाना नै समस्या भइरहेको छ।
हजुर,
बत्ती छैन, अँध्यारोमा अब कसरी बस्ने कसरी हेर्ने, अब राति त कहाँबाट खोलो कहाँ आएर एकदम आवाज आउँछ अनि पर्छ भागाभाग पर्छ। सबभन्दा मेन हामीलाई त बत्ती र बाटोको एकदम आवश्यकता छ अहिले यतिखेर चाहिँ।
अहिले तपाईँहरू यहाँ सोलरको प्रतीक्षामा हुनुहुन्थ्यो, कसले सोलर ल्याउँदै थियो अथवा कसले सोलर दिने आश्वासन तपाईँहरूलाई दिएको छ?
ल्याउने भन्ने कुरा थियो,
खै उहाँ चर्चबाट ल्याउने अरे अनि त्यहाँबाट बाँड्ने भन्ने चाहिँ यहाँ कुरा सुनेर बोलाउनु भएको, त्यही प्रतीक्षामा छौँ अहिलेसम्म। खै कसले ल्याइरहेको हो दिइरहेको त्यो थाहा छैन, हामी प्रतीक्षामा छौँ, थाहा चाहिँ छैन।
नाउँ मान्छेहरू नै थाहा चाहिँ छैन हजुरले।
चर्चबाट चाहिँ क्रिस्चियन चर्चबाट चाहिँ दिएको भन्ने उहाँले भन्नुभएको छ, उहाँ छिरिङ दाइले।
हजुर हजुर,
त्यही प्रतीक्षामा छौँ हामी।
त्यहाँ फेरि मेरो बद्री रिमाल।
तपाईँको नाम, तपाईँको परिवार कहाँ बसिरहेको छ अहिले?
हाम्रो परिवार अहिले चाहिँ पाखा पाखामा बसिरहेका छौँ। हामीले क्यान पनि पाएका छैनौँ, जस्ता पनि पाएका छैनौँ, भएका वस्तुहरू पनि अलपत्र पाखामा छौँ। त्यहाँबाट दिनभरि हामी यहाँ हेर्छौँ, रातभरि भाग्छौँ, हाम्रो निन्द्रा पनि भएको छैन। भएको रासन पानी पनि धान छन्, मकै छन्, तर पिनेर खाने कुटेर खानेको साधन यहाँ अब केही पनि छैनन्। त्यो कारणले हामी चाहिँ एकदम पीडित भइरहेका छौँ।
के चाहनुहुन्छ तपाईँहरू? अब तपाईँहरूको आवश्यकता के हो?
अब हामीलाई एक नम्बरमा घर चाहियो। जोखिम पूर्वबाट हामी हट्नलाई हामीलाई बाँसको व्यवस्था राम्रो हुनु पर्यो। त्यहाँबाट बाँस भइसकेपछि घाँस भनेको कुरो बिस्तार होला।
सबभन्दा पहिला
तपाईँहरूलाई सबैभन्दा पहिले बास चाहियो, सुरक्षित बास।
बाँस चाहियो, सुरक्षा बाँस चाहियो हामीलाई।
तपाईँको आफ्नै कुरा गर्दाखेरि यो बाढीले तपाईँको के कति क्षति पुर्यायो?
क्षति हाम्रो खेत गयो, घरहरू जोखिममा पर्यो। त्यहाँबाट अब घरको परिवार अलिकति यो अलिक बिमारी थिए, त्यहाँबाट यो डाङडाङ डुङडुङ गर्दाखेरि उसको पनि योले अलिक काम दिएको छैन, ऊ बिमारी नै छ। त्यहाँ त्यो कारणले मलाई चाहिँ अलिकति क्यान अहिले तत्कालीन र त्यो पाइयो भने माथि लगेर चाहिँ त्यो बालाई र उहाँलाई बुढाबुढीहरूलाई चाहिँ लगेर जोगाउनु पाए हुन्थ्यो भन्ने मलाई धेरै नै महत्त्व छ।
तपाईँको खेत कति थियो?
खेत मेरो 4 रोपनी थियो,
त्यो चाहिँ तपाईँको खोलाको किनारमा थियो?
खोला किनारमै थियो,
त्यो तपाईँको आफ्नै जग्गा थियो या तपाईँले निजी जग्गा थियो?
आफ्नै निजी जग्गा थियो, निजी जग्गा थियो।
त्यो किनार पनि होइन
हजुर,
किनार पनि होइन, माथि थियो, आयो खोला आएपछि किनार भयो नि,
कति कति सय मिटर टाढा थियो?
झन् 1 किलोमिटर थियो नि होइन, 1 किलोमिटर हो, ठ्याक्कै 1 किलोमिटर।
1 किलोमिटरभन्दा नि बढी थियो नि।
हजुर, हुन्छ हुन्छ।
त्यहाँबाट हामी धेरै पीडित परेछौँ। हामीलाई बस्ने बासको व्यवस्था चाहिँ राम्रो सरकारले गर्नुभयो भने अथवा कुनै संस्थाहरूले गर्नुभयो भने हामीलाई चाहिँ अलिकति सहयोग राहत हुन्थ्यो।
तपाईँको के छ बुवा? तपाईँको नाम?
मेरो लालबहादुर विक।
लालबहादुर विक। कहाँ बस्नुहुन्छ?
म यहाँ अलि माथि बस्छु।
अलिकति माथि बस्नुहुन्छ। तपाईँको के कति क्षति पुग्यो यो बाढीले गर्दा?
होइन, हामीलाई चाहिँ मेरो त केही भेटेन नभेटेको चाहिँ होइन।
हजुर, अहिले यहाँ किन आउनुभएको?
अनि घर अनि यहाँ यही सोलरकै लागि अनि पाइन्छ भन्ने।
सोलर पाइन्छ कि भनेर, किनकि विद्युत छैन त्यसैले।
हजुर हजुर। अनि त्यही भएर चाहिँ अनि अब सोलरको लागि पनि अब बाटो पनि चाहियो।
हजुर,
अब मुख्य कुरोहरू अब सबै बन्द भइसके। अनि अब कहाँ के गर्ने भन्ने भयो क्या।
हस्। यहाँ मैले आमालाई देखिरहेको छु। आमा एकदमै बोल्न तयार हुनुहुन्छ, आफ्नो दुःख व्यक्त गर्न खोजिराख्नु भएको छ। आमा, तपाईँको शुभ नाम?
नमस्कार, भुपेन्द्र कुमारी भण्डारी, हेलम्बु गाउँपालिका वडा नम्बर 2। एकदम विपदको घडीमा हामी परिरहेका छौँ।
के कति क्षति भयो आमा तपाईँको?
क्षति त हुनु जति क्षति उहाँहरूको बढी भयो।
म चाहिँ अलिक पर छु। सबै हाम्रो परिवारको चाहिँ एउटा औँलो टोक्ने ठाउँ पनि छैन, त्यसरी लिएर गयो, छोरो पनि गुमायौँ, त्यही पहिरोमा पऱ्यो।
ओहो नि,
हामीलाई अब सबैभन्दा ठुलो चाहिँ बाँस चाहियो, अनि त्यहाँबाट बत्ती, अनि त्यो अलिअलि भएको धान कुटेर खाने मिल चाहियो, हामीलाई ड्रेनेज चाहियो। अनि सबैभन्दा ठुलो चाहिँ अब हामी सरकारले हामीलाई के गरिदिने हो, कहाँ लगेर राख्ने हो, व्यवस्था कसरी गरिदिने हो। एकजना होइन, दुईजना होइन, यस्तो संसारै छौँ, सबैजना छौँ, रोएर बसेको छौँ। यो आँसुले हाम्रो लुगै भिजिसक्यो। अब
उहाँहरूको श्रीमान चाहिँ 4 जना।
मेरो श्रीमान चाहिँ हुनुहुन्न।
तपाईँको परिवारमा को को हुनुहुन्थ्यो?
मेरो परिवारमा जम्मा अहिले जोड्यो भने 28 जना छौँ।
28 जना हुनुहुन्छ। अनि आफू तपाईँ कोसँग बस्दै आउनु भएको थियो?
म चाहिँ अब छोरासँग बसेको।
अनि छोरालाई कसरी तपाईँहरूले गुमाउनु भयो?
छोरो चाहिँ त्यहाँ घरमुनि चाहिँ माछा पोखरी थियो, त्यो माछा पोखरीमा अब के के गर्नु गएछ, काम गर्न ओर्न, अनि त्यहाँबाट चाहिँ छोरालाई त्यही खोलोले पहिल्यै लिएर गयो।
छोराको नाम?
छोराको नाम माधव भण्डारी,
ए, देवरको छोरा।
देवरको छोरा।
हजुर हजुर।
देवरको छोरा।
उहाँको बारेमा त मैले स्टोरी बनाइसकेको छु। अब खोज तलासको कुरा अथवा उहाँ त बेपत्ता हुनुभयो भन्ने तपाईँहरूको कुरा हो।
बेपत्ता हुनु भयो छोरो, आज 7 दिन, भोलि 8 दिन, अनि 8 दिनको दिनदेखि बसेर अनि अलिअलि पिन्ना पानी गरौँ भनेर लगाइरहेको छौँ। लास भेटाइएन।
खोज तलासी त कसैले केही पनि गरेकै छैन नि, कहाँ के हो कोही पत्तै छैन।
अब यहाँ चाहिँ गरेकै छैन। अनि कहाँ के हो, जान सक्ने अवस्था छैन। ज्यानको सबैलाई माया हुँदो रहेछ।
अब यहाँ गाउँपालिकाको अध्यक्षहरूले पनि हामीलाई एउटा
भोलि चाहिँ कुसको एउटा लास बनाएर अनि लगेर संस्कारेर अनि त्यहाँबाट गर्ने। त्यो छोराको एउटा छोरो छ सानो, अनि बुहारी भर्खर 23 वर्षकी भइन्, बालकको छोरो छ, तिनको विपद हुन आँट्यो। हामीलाई अरूभन्दा नि छोरो त गयो, केही छैन, एकपल्ट जानुपर्ने थियो, गयो। बुहारीको चिन्ता भयो हामीलाई धेरै, के गर्नु अब। हामीलाई मेन कुरो हजुरहरूले भन्दा नि सरकारले हेरिदिनु पर्यो। आजसम्म हामीले सरकारलाई दुःख दिएको छैन। हामी किसान आफै गरेर खाइछौँ, दुःख पाएन सुख पाएन, गरिब भयो नि धनी भयो नि। एक ठाउँमा बसेको थियौँ, अब यो ठाउँमा बस्न नसकिने भयो। अब एक बस्ती बनाइदिएर सरकारले कहाँ लाने हो, त्यहीँ गएर हामी बस्छौँ।
अब यहाँ बस्ने त कुरै भएन होइन?
कुरै भएन। कति दिन भाग्नु, कति दिन हिँड्नु, बाल बच्चा छन्, सानो बच्चाहरू छन्।
हजुर,
अनि अब यो गाउँपालिकाले नि हेरिदिनु पर्यो, हेलम्बु गाउँपालिका वडा नम्बर 2 ले नि हेरिदिनु पर्यो, अनि सबैले हेरिदिनु पर्यो हामीलाई। अनि यहाँ मलाई एउटा कुरो के आग्रह गर्छु तपाईँहरूसित भने, यो चाल्चे भन्ने र यो चिउरी खर्क भन्नेको कहीँ बस्ने बास कबास केही छैन, लुगा छैन, फाटो छैन।
घर छैन।
उनलाई पहिले प्राथमिकता दिएर अनि अरूलाई दिनुपर्छ। यहाँ लुट्न नि आउँदो रहेछन्, नहुने मान्छे नि बोकेर हिँड्दो रहेछन्। रात बाँड्दा चाहिँ त्यस्तो नहोस्, कसलाई उ छ त्यसलाई दिन पाइयोस्, त्यति हो मेरो कुरो।
अहिलेसम्म तपाईँहरूले राहत त पाउनु भएको छैन नि, 7 दिन बित्यो होइन?
होइन, केही पाएको
हामीले एक बोरा चामल चाहिँ हिजो लिएर आयौँ, त्यही पनि मैले चाहिँदैन भनेको थियो, एक बोरा चामल चाहिँ ल्याएको।
आफै ल्याउनु भयो? कसले दियो?
त्यो चाहिँ अब उहीँ काठमाडौँतिर लिएर आएको, अब कसले दियो त्यो मलाई थाहा छैन, म बुढी मान्छे, त्यति याद पनि गर्दिनँ।
ए तपाईँलाई एक धुरीलाई दिए, अब अरूलाई दिएको छैन, अरूलाई दिएको छैन,
एक धुरीलाई एक बोरा चामल दियो, यही
ए
पाएको छैन।
बाढी पीडितलाई, उँभोको मान्छेलाई दिएको छैन।
ए
अब मेरो आग्रह चाहिँ के छ भने, अब अरूलाई पनि अब आएको रात घर हुनेलाई पनि दिए हुन्छ, कसैको ऊ होइन भन्ने चाहिँ मेरो भावना छ।
घर हुनेको पनि धेरै जोखिममा छ नि त।
जोखिममा छ, कुटेर खाने ठाउँ छैन।
होइन, रोड साइडको चाहिँ जोखिममै छ, अलि माथि माथि थियो भने अब अलि
जोखिममै छ। अब मलाई चाहिँ ठुलो कुरो बाँस चाहियो, खान पनि बरु हाम्रो पाखामा रुखहरू धेरै छ है, पहिलाको पुर्खाहरू नि बोक्राहरू खाएर के के गरेर बस्नु भएको थियो अरे त्यहाँ भनेर चाहिँ सुनेको। अब के गर्नु, यस्तो भयो, अब कहिल्यै नसोचेको कुरो पर्यो।
तपाईँहरू पहिला भूकम्पबाट पनि पीडित हुनुहुन्थ्यो
पीडित हाम्रो हजुरआमा,
पीडित थियौँ हामी, पीडित थियौँ,
पीडितै हो हामी।
हाम्रो यो टारबाट भुमेश्वरीबाट उँभो त्यो 28 जना पर्नुभयो त्यतिखेर नै।
हाम्रो केही थिएन, हाम्रो केही थिएन भूकम्प।
उहाँको
यही क्षेत्रमा?
यही क्षेत्रमा 28 जना, मेरो सासुआमाहरू 2 जना पर्नुभयो यही वडामा, यही हेलम्बु गाउँपालिका 2 मा।
यही ठाउँमा, यही वडामा।
त्यति बेला बसाइ कहाँ थियो तपाईँहरूको? माथि पाखामा थियो कि बेसीमा थियो?
बसाइ घर घरमै थियो, बेसीमै हो त्यतिखेर नि। त्यतिखेर नि बेसीमै धेरै जस्तो गाउँमा हुनुहुन्थ्यो। त्यो भैँचालो गएर भत्केपछि सबै बेसी आएर बस्नु पर्यो, अब गाउँमा नबस्ने भनेर अनि सबैजना बेसी आउनुभयो। अहिले यो हालत भयो।
भूकम्पका कारणले गर्दा तपाईँहरू गाउँको माथि पाखाको घर भत्कियो, तल बेसीमा आउनुभयो।
आयौँ, लग्यो।
अहिले बेसीमा चाहिँ बाढीले लग्यो।
ल हेर्नु है, यस्तो भयो, के गर्नु अब।
बेसीमा तपाईँहरूको पहिला खेत थियो होला,
खेत थियो, त्यो खेतमा सबै घर थियो अहिले।
अहिले अब फेरि सरकारले गाउँपालिकाले पनि त यो बस्ती जोखिममा छ, अब योलाई सारिदिनु पर्यो भन्ने आउने यताउता केही गर्नुभएको छैन। कुन बस्ती के छ भने डाइरेक्ट आफूहरू चाहिँ पुरै गाउँपालिका लिएर माथि सरिरहनु भएको, अरू बासिन्दाहरूलाई चाहिँ के भइरहेको छ कस्तो भइरहेको छ एकचोटि सोध्न पनि आउनु भएको छैन
आफै डाइरेक्ट उहाँ गाउँपालिका गएर बस्नुभएछ, सोध्न पनि आउनु
हाम्रो
उहाँहरू।
भएको छैन। ए तपाईँहरू
त यस्तो
यता सुन्नु, हाम्रो वडा अध्यक्ष हेलम्बु गाउँपालिकाको वडा अध्यक्ष हुनुहुन्छ छिरिङ ग्याल्पु लामा, उहाँले हामीलाई भेटेर के भयो भनेरसम्म भन्नुभएको छैन आजसम्म।
राम्रोसित बस्नु है भनेर
उहाँ बोल्नुहुन्न, म ऊ त्यहाँ भेटेको। ल त्यस्तो गर्नुभएछ हामीलाई, अब किन हो, हामीले के गऱ्यौँ?
सबैजनाको आफ्नो आफ्नो ज्यान जोगाउनु भाग्ने छ, तर यहाँका बासिन्दाहरूलाई कसरी सार्ने कहाँ लाने एउटा भनाइ त यहाँ आएर त्यो मलम त लाउनु, तपाईँहरूलाई यो बस्ती जोखिम छ, यसरी जाउँ यो ठाउँमा जाउँ यसो गरौँ भन्ने अलिअलि त यस्तो सुझावहरूसम्म दिनुभएको छैन।
केही छैन। अनि
कुन जोखिम छ कुन छैन केही मतलबै गर्नु भएको छैन। अझ हामी कति गएर सोध्छौँ सर हाम्रो के कस्तो छ होला, हामी कतिको जोखिम, ए छैन अहिले, ए केही पनि छैन, हामी पहिला खोला आयो भने भन्छौँ भने त्यो दिन पनि भन्नुभयो त खोला आउँदाखेरि, खोला आउँदा थाहा हुन्न नि त, तर हामीलाई अह यो बस्ती जोखिम छ यसो गरौँ यो गरौँ केही पनि भन्नुभएको छैन।
जोखिम आए त भनिहाल्छौँ नि हामी भन्नुहुन्छ, आफ्नै भाग
तर मैले मिडियातिर धेरै देखेको छु, धेरै मैले कोसिस गरेको छु यो गरेको छु भनेर भन्नुभएको छ, तर केही पनि गर्नु भएको छैन, कसैले पनि केही गर्नु भएको छैन।
हाम्रो यो कुरा मिडियामा चाहिँ आउँछ होला, अब आयो भने के हुन्छ, दुःख लागेको कुरो भनेको हो।
अहिले आइरहेछ, यो प्रत्यक्ष प्रसारण भइरहेछ। तपाईँको कुरा हामीले
मैले एक बोरा चामल चाहियो भनेको छैन, बाँस चाहियो पहिले, त्यति हो।
बाँस चाहियो हामीलाई, चामल मात्र
चामल चाहिँदैन है हामीलाई, बाँस चाहिँ चाहियो।
राहत होइन, बास चाहियो तपाईँहरूलाई।
बाँस चाहियो।
हुन्छ, तपाईँको के थियो? तपाईँको के थियो?
छैन अलि हुनु मान्छे चाहिँ
छैन छैन अहिले इमर्जेन्सी उहाँको
ए हस् हस् हस्। अब यतापट्टि भर्खरै मात्र सोलर पाउनु भएको छ केही यहाँको परिवारले। तपाईँलाई मैले थोरै अगाडि यो पनि देखाउन खोजिरहेको छु कि यहाँ त्यही सोलर वितरणको कार्यक्रम भइरहेछ। सोलर मात्रै पाउँदाखेरि पनि यहाँको बासिन्दाहरू एकदमै खुसी भएर जानुभएको छ, किनकि 7 दिनदेखि यहाँ विद्युत सेवा छैन, विद्युत सेवा ठप्प छ। र अर्को महत्त्वपूर्ण कुरा, सडक मेलम्चीदेखि नै सबै सोत्तर भएको अवस्था छ। बाढीले यातायातको साधन नहुँदाखेरि यहाँको बासिन्दालाई अर्को ठुलो समस्या परेको छ। बुवा के भन्न चाहनु भएको छ?
अब भनौँ न एउटा कुरा, म त अलिक कान पनि सुन्दिनँ।
तपाईँको नाम भन्नुहोस् त। हजुर,
अब हेलम्बु गाउँपालिका वडा नम्बर 2 हो, साधुराम भण्डारी। अनि अब बसोबासको चाहिँ धेरै आवश्यक छ। अब अहिलेसम्म क्षति चाहिँ त्यति पुर्याएको छैन। अब भोलि पर्सितिर चाहिँ क्षति धेरै पुर्याउनेवाला छ।
त्यो कसरी अनुमान गर्नुभयो बुवा तपाईँले?
अब यहाँ कफी राखेको छ, त्यहीँ छेउमा घर छ, त्यही कारणले।
यो नदीले जग्गा कटान गर्दै गइरहेको छ, साथसाथै घर पनि ढाल्ने काम भइरहेछ,
हजुर, घर ढाल्ने छ, ढाल्ने सम्भव छ,
भनेपछि त्यो घरमा त बस्न सकिँदैन।
सकिँदैन, सारिसकेको छ।
सबै सामान
अलिअलि भएको अन्नपातहरू सारिसकेको छ। अनि अब अन्न त छ, अब धान पेल्ने मिल छैन, पिठो पेल्ने घट्ट छैन। आवश्यक चाहिँ हाम्रो त्यो हो।
के निमाई दाइ चाहिँ अब आउँदैन, ढुक्कहरू बस्ने है भन्नुहुन्छ।
अब हाम्रो यहाँका अगुवा मान्छेहरू चाहिँ धेरै ढुक्क भएर बसिरहनु, हामीलाई केही सुझाव दिएको छैन।
उहाँहरू त यहीँ बस्नुहुन्छ कि माथि बस्नुहुन्छ?
यहीँ बस्नुहुन्छ,
आफूहरू चाहिँ केही हुँदैन भन्नुहुन्छ उहाँहरू चाहिँ?
केही पनि भनेको छैन, हुन्छ हुँदैन केही पनि भनेको छैन।
मलाई अब ढुक्क हुन्छ भन्नुभयो अस्ति यो कति जानु भएको
यो अहिले यहाँ सोलर वितरण भइरहेछ होइन, कसले दिएको हो यो?
हजुर, यो खोइ कसले दिएको हो अहिले भर्खरै आएको छ, त्यति थाहा पनि छैन।
हजुर, हुन्छ, हस्, तपाईँलाई धन्यवाद बुवा। म थोरै अगाडि जान्छु।
हस् हस्।
यहाँ सोलरको प्रतीक्षामा बाढी पीडितहरू बसिरहनु भएको छ। तपाईँले यो सोलर पाउनुभयो भर्खरै? ए।
ए तपाईँहरू यता बस्नु न भनेको सुन्नु न, यहाँ तल बस्नु भने यता तल जानु, तल जानु, बाटो
अँ।
ए तपाईँहरू त्यहाँ नबस्नु आमा, उता यता तल आउनु। कतिचोटि भनेको नसुन्ने, तल जानु।
यताबाट आउनु नि, यताबाट लानु।
दिएको मान्छे गइदिनुहोस् है।
बागदल।